हार्दिक अनुरोध गरेँ।
नेपाली जनसम्पर्क समिति पोर्तुगल यस चौथो वार्षिक साधारण सभाका अध्यक्ष महोदय र नेपालबाट पाल्नुभएका आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दाजु अर्जुन जोशीज्यू र आइसिसी पोर्तुगलका यानलका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र आदरणीय सम्पूर्ण जनसमुदायहरू, आज हामी यस पोर्चुगालको एक लिस्बन सहरमा आज युरोपको दक्षिण पश्चिममा रहेको यस लिस्बन सहरमा कैयौँ हाम्रा नेताजीहरू, विभिन्न उच्च पदस्थ व्यक्तिहरू आउने क्रम बढ्दै गइरहेको थियो र यो क्रम पनि जारी छ। त्यसै क्रममा आज हाम्रो सामु एउटा पुरानो पार्टी नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय स्तरका नेता आज हाम्रो सामु यहाँ उपस्थित हुनुभएको छ र हामीलाई साह्रै खुसी लागेको छ। र यहाँलाई मैले भर्खरै नेपाल सरकारबाट अवैतनिक दूतको लागि पोर्चुगलको लागि नेपाल सरकारले भर्खरै नियुक्ति गरेको छ र मेरो व्यक्तिगत तर्फा र वाणिज्य दूतको तर्फबाट यहाँलाई म पोर्चुगलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले स्वागत सँगसँगै हामीले विगतका दिनहरूमा पनि हामीले विशेष गरी सम्पूर्ण नेताहरू अथवा पदस्थ व्यक्तिहरू आउने क्रममा हामीले जहिले पनि हाम्रा समस्याहरू, हाम्रा गुनासाहरू पोख्ने गरेका छौँ। र आज हामी पोर्चुगलमा नेपालीहरू करिब 5000का हाराहारीमा हामी बसोबास गर्न पुगेका छौँ र विगत 90को दशकदेखि यहाँ हामी बस्ने चाहिँ क्रम भएको कुरा यहाँलाई पनि यहाँ चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यूलाई म अवगत गराउन चाहन्छु। र हाम्रो मुख्य समस्याहरू भनेका हाम्रा आफ्ना आफ्ना किसिमका समस्याहरू सबैले आफू आफू व्यक्तिगत रूपबाट अथवा सामूहिक रूपबाट हामीले आफ्ना समस्याहरू समाधान गर्दै आएका छौँ र कतिपय आफ्नो पहुँचबाट बाहिर रहेका समस्याहरू धेरै नै छन्। त्यही समस्याको अहिले हामी पोर्चुगालवासी नेपालीहरू विगत धेरै वर्षबाट अहिलेसम्म पनि हामी त्यसको शिकार भएका छौँ र हाम्रा समस्याहरू चाहिँ हामीले धेरै धेरै पटक चाहिँ हाम्रा नेताजीहरू आउँदा नेपालका विभिन्न कार्यक्षेत्रमा लाग्नुभएका पदस्थ व्यक्ति, उच्च पदस्थ व्यक्तिहरू आउँदाखेरि हामीले पोख्ने गरेका थियौँ र उहाँहरूले कतिसम्म चाहिँ उहाँले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुभयो होला, तर आंशिक रूपमा चाहिँ हामीले केही सफलता पाए तापनि पुरा रूपमा हामीले सफलता हासिल गर्न सकेका छैनौँ। त्यसको लागि एउटा नेपाली काङ्ग्रेस पुरानो पार्टी भएको र यहाँ एउटा केन्द्रीय स्तरको चाहिँ नेता दाजु अर्जुन जोशी आउँदाखेरि हामीले आफ्नो पार्टीबाट हुने प्रयास पहल हाम्रो यो समस्यालाई पक्कै पनि आफ्नो उनीसम्म चाहिँ पहल चाहिँ गर्नुहुनेछ भन्ने कुरा यहाँलाई म चाहिँ आग्रह गर्न चाहन्छु। र हामीले सबभन्दा पहिला हामी विदेशमा रहँदाखेरि हामीलाई एउटा देशप्रति चिन्ता हुन्छ। देशको चिन्ता भनेको चाहिँ विदेशमा बस्ने व्यक्तिहरूले मात्र बढी चाहिँ गर्दो रहेछ भन्ने कुरा हामी विदेशमा बस्दाखेरि हामीले चाहिँ यो अनुभव चाहिँ पाएका छौँ। र त्यसैले हामीले जहिले पनि चाहिँ देशको चिन्ताको कारणले संविधान सभा चाहिँ छिटो बनोस् र नेपालमा शान्ति सुव्यवस्था कायम होस्, नेपाल समृद्ध नेपाल होस् भन्ने हाम्रो जहिले पनि त्यही चाहना हुन्छ। र हुन त विगतमा 46 सालको आन्दोलनदेखि 62-63 सालका आन्दोलनहरू, धेरै आन्दोलनहरू भए र जनताले चाहेको अनुसारको प्रत्यक्ष उपलब्धि हासिल गर्न नसकेको कुरा हामी सबैको माझमा जगजाहेरै छ। र त्यसैले अब चाहिँ जुन किसिमले अहिले अन्तिम चरणमा कुनै विकल्प नभएर एउटा चार दलले जुन एउटा प्रधान न्यायाधीशलाई, एउटा भनौँ एउटा कानुनविदलाई, एउटा राज्यको न्यायपालिकाको प्रमुखलाई अहिले एउटा मन्त्री परिषदको एउटा अध्यक्षको रूपमा ल्याएको छ। साँच्चै पनि अरू विकल्प नभएर पनि हुनसक्छ। र जे होस्, यहाँहरूले उहाँ अहिले मन्त्री परिषदलाई नयाँ चुनावको लागि सम्पन्न गर्नको लागि यहाँहरू सम्पूर्ण चार दलदेखि लिएर सम्पूर्ण दलहरूबाट सहयोग मिलोस् र छिटोभन्दा छिटो नेपालमा संविधान बनोस्, नेपाल समृद्धि नेपाल बनोस्, शान्त नेपाल बनोस् र हामी सबै नेपालीहरू फेरि एकपटक चाहिँ नेपाल फर्कने वातावरण चाहिँ हामी सबैलाई चाहिँ मिलोस् भन्ने शुभकामनाका साथ फेरि एकपटक यो नेपाली जनसम्पर्क समिति पोर्चुगालको यो साधारण सभा सफलताको शुभकामना दिँदै मेरा शब्दहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।